ए इधर सुनो भैया, तुम हिन्दीमा भी एक हाल्नु पर्यो। ए कैसा लागे भैया देखो नेपालकि_लडकि, कैसी लागे बोलो भैया नेपालकि_लडकि। ए इनका शादी अभी तक नहीं हुआ। अन्धी नजर छड्की मत राई झुमा झुमा क्या म क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या म क्या की छ हो राई झुमा। अब होला आज है, एकदम कसो होला, एकदम धेरै रमाइलो गर्न मन थियो। कति धेरै ट्र्याक बोकेर आएको थियौँ, आफ्नै गीतहरू गाउँला, सबैसँग देउडा लाउँला भनेर। हिजोको परिस्थिति त्यस्तै भयो। अब अर्कोचोटि बेङ्गलोर तपाईँहरूको मायाले बोल्न आउन पाइएछ भने, अलि राम्रो कार्यक्रम भएछ भने फेरि पनि हामी आउनेछौँ। यति धेरै लाइभ बाजाहरू पनि अब नभए पनि ठिक छ, यति रमाइलो मानिदिनु भयो। यो सबै हामी फ्यामिली वातावरण छ। 5 मिनट एकदम धन्यवाद। ए लड़की बहुत अच्छी अच्छी है, चलाना है रोजो। लड़की बहुत अच्छी अच्छी है, जो लाना है रोजो। ये तो मेरी बीवी है, ए ये तो मेरी प्राइवेट बीवी है। ए नजर लाउन मत खोजो मत राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा।
हे तमले पनि अघिदेखि कुरा कसो गर्यौ? के भन्ने के सोधे? ल भैयालाई देखेर मेरो त होस उडेको पुरै।
ये देखो भैया दिल खुश हो गया तुमको देख के। इनको बहुत ऐसी है मेरी बीवी, जिसको देखा उसका दिल खुश हो जाता है।
म त रेखा दिदीलाई भिनाजु भनौँ कि भनेर अघिदेखि आउनै आएन कि गीतै आएन, के गर्ने यार?
कोई बात नहीं है, अच्छा लेकिन चाहिए जो, कोई बात नहीं। ए भैया की नहीं शादी हुआ होगा, अच्छा है कि नहीं है? नहीं है या इनका नहीं हुआ, ठीक है। ये देखो ये मुस्कुरा रही है लोग। ए आपका शादी अब होने वाला है, फिर ना लियो भैया। ए आपका अब शादी होगा, चिंता मत ले भैया। ए पढ़ा लिखी भी बहुत है इन लोग का। ए नेपाल की मैया माता राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा।
हे यति राम्रो भेना पाया धन्यवाद छ रे, यति राम्रो भेना पाया धन्यवाद छ रे। दिदीले नि भेना आपको पसन्द गरिन् गरे राइजुमा जुगमा क्या के छ राइजुमा, राइजुमा जुमा क्या के छ राइजुमा।
ए आपले शादी नहीं किया था ये लड़की मरेगी, आपने शादी नहीं किया था ये लड़की मरेगी। नम्बर नम्बर है तो देऊ, ए घरे फोन करेगी मत राई झुमा झुमा क्या म क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा। हस् त, एकदम धन्यवाद। यो दोरी भनेको जहिले जति गाए पनि नटुङ्गिने हो हैन, यस्तै 7 दिन 7 रात गाउँदा पनि यो सकिँदैन। तर तपाईहरुसँग माया गाँस्न पाइयो, यति नजिकबाट भेट हुन पाइयो, एकदम आशा छौँ हामी, एकदम धन्यवाद, खुसी छौँ। र हाम्रो आदरणीय दाई जनेश्वर दाई लगायत सम्पूर्ण यो टिमलाई हृदयदेखि धन्यवाद। जो जतिले जस्तो हल्ला फैलाए पनि तपाईँहरूले गर्न खोजेको कार्यक्रम एकदम सभ्य थियो। हामी सम्पूर्ण नेपालीहरूलाई यो देखाउँछौँ भनेर नयाँ पैसाको टिकट काट्नु भएको थियो। सबैले आफू आफूले चन्दा उठाएर यो गरेको कार्यक्रम हिजो विविध कारणले, अब केही समस्याका कारणले हिजो बिथोलियो, तर पनि आज तपाईँहरूसँग यसरी भेटघाट, हामी त यति सोचेका थियौँ जाने बेला पनि भेट हुँदैन, तपाईँहरूलाई भन्दा पनि हामीलाई बढी दुःख थियो। नेपालबाट यहाँ आएर एउटा गीत सुनाउन नपाएर तपाईँहरूबाट हामी छुटिन पर्दा अत्यन्तै दुखी थियौँ। हिजोको कार्यक्रमले हामीलाई पनि धेरै अप्ठ्यारो परेको छ। नेपालबाट सबैले फोन गर्नुहुन्छ, के भयो त्यहाँ त लडाइँ भयो गरे, झगडा भयो गरे, तपाईँहरूलाई कस्तो भयो के भयो भनेर धेरै शुभचिन्तकहरू हुनुहुन्थ्यो। खासै यो ठुलो कुरा थिएन, सबै दर्शकहरूले फोटो खिच्नको लागि सबैले त्यो गरेको हो। खास हिजो झगडा गरौँ भनेर पनि भएको होइन, केही यता धेरै मान्छेहरू हुँदा त्यहाँ भिड सम्हाल्न नसक्दा यो भयो। लाइभ हेरेर बस्नुभएका स्वदेश अनि विदेश जता पनि हुनुहुन्छ सबैलाई एकदम हृदयदेखि धन्यवाद। इन्द्रेणीलाई पनि धेरैले माया गर्नुहुन्छ, यहाँ बस्ने सबैले इन्द्रेणीलाई हेरिदिनु होला। हामी इन्द्रेणी मार्फत गएर हामी दोहोरी गाउँछौँ, प्रत्येकचोटि हेरिदिनु होला। हामी टाढा भए पनि हाम्रो भावना तपाईँहरूसँग छ, नजिक सबैसँग छौँ भन्दै हामी बिदा हुन्छौँ। हस्त धन्यवाद, तपाईँहरूको यो माया सधैँ पाइराखौँ। हस्त धन्यवाद।
शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए तपाई हाम्रो पहिचान हराउँछ, तपाई हाम्रो पहिचान हराए हामी मरेतुल्य हुन्छौँ। हामी मरेतुल्य हुन चाहँदैनौँ, बाँचेतुल्य हुन चाहन्छौँ। त्यसै भएको हुनाले नेपाली कला संस्कृति।